पानी जीवनको प्रमुख आधारको रूपमा लिन सकिन्छ। बहुसंख्यक जनता कृषि पेसामा आश्रित रहेको हाम्रो जस्तो देशमा पानीको महत्व अझै बढी छ। नेपालको भौगोलिक अवस्था र सम्भावनाको आधारमा पानीको स्रोतको खोजी र त्यसको उचित व्यवस्थापन प्रक्रिया अपनाई कृषि विकासको सम्भावनालाई बढी फराकिलो बनाउँदै लैजानु एकमात्र निर्विकल्प आवश्यकता रहेको छ। 2024 सालमा जलस्रोत सर्वेक्षण विभाग अन्तर्गत भूमिगत जलस्रोत सर्वेक्षण गर्न जमिन मुनिको पानी सर्वेक्षण इकाइ स्थापना भएको थियो। त्यसपछि 2026 सालमा जल सर्वेक्षण विकास समिति नामाकरण भई अमेरिकी सहयोगबाट पश्चिमी तराईमा भूमिगत जलको अन्वेषण कार्य सुरु गरियो। 2033 सालमा आएर भूमिगत जलस्रोत विकास समितिको नामबाट तराईका विभिन्न क्षेत्रमा भूमिगत जलको अन्वेषण, अध्ययन र अनुगमन गरी भूमिगत जल भण्डारण पत्ता लगाई त्यसको परिमाण र गुणस्तर समेतको पहिचान गर्ने कार्य भूमिगत जलस्रोत विकास परियोजना केन्द्रीय कार्यालय र यस अन्तर्गत रहेका तराईका 8वटा फिल्ड कार्यालयबाट हुँदै आएको छ।
सुरु सुरुमा चाहिँ नेपालको पश्चिममा मात्रै केन्द्रित थियो यो पश्चिमाञ्चलहरूमा, सुदूरपश्चिमाञ्चलमा खास गरेर नवलपरासीदेखि लिएर कैलाली कञ्चनपुरसम्म मात्रै अनुसरण कामहरू चाहिँ केन्द्रित थियो। पछि यसलाई विस्तार भएर नेपालको 20वटा जिल्लामा अनुसरण कार्यक्रमहरू पनि गरिएको छ र विभिन्न ठाउँमा र विभिन्न चाहिँ डोनर्सहरूको सहयोगमा र नेपाल सरकारको आफ्नै तर्फबाट पनि यो भूमिगत जल सिँचाइ कामहरू भइरहेका छ। र यसमा चाहिँ अहिले आएर खास गरेर चाहिँ हाम्रो कार्यक्रमहरूमा हेऱ्यो भने पूर्वका जिल्ला, पूर्वाञ्चल र मध्यमाञ्चलका चितवनदेखि झापासम्मको 12 जिल्लामा सामुदायिक भूमिगत जल सिँचाइ सेक्टर आयोजना लागू भयो। अब त्यसको चाहिँ 15,000 सेलर ट्युबवेल बनाएर 60,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउन लक्ष्य थियो। त्यसले चाहिँ हाल करिब 11,000 सेलर ट्युबवेल बनाएर करिब 52,000 हेक्टरमा सिँचाइ सुविधा चाहिँ सम्पन्न गरेको छ। र पश्चिमको हकमा भने पश्चिमतिर चाहिँ त्यस्तो खालको योजना नभएको हुनाले नेपाल सरकार आफैले चाहिँ भूमिगत सिँचाइको कार्यक्रमहरू चाहिँ लिएर गएको छ। खास गरेर हाम्रो यो दीर्घकालीन कृषि सिँचाइ योजनाले नेपालको 6,12,000 हेक्टर तराई भूभागमा भूमिगत जल सिँचाइबाट सिँचाइ सुविधा पुर्याउन सकिने आकलन गरेको छ। त्यो अनुसार चाहिँ हामीले नेपालभरि 1,76,000 सेलो ट्युबवेल जडान गर्नुपर्ने हुन्छ। त्यसै सन्दर्भमा ध्यानमा राखेर पूर्वतिर सामुदायिक भूमिगत जल सिँचाइ सेक्टर आयोजना भएको र पश्चिमतिर त्यस्ता आयोजनाहरू नभएको स्थितिमा हामीले आफैले एपिपी विशेष कार्यक्रम गरेर सेलो ट्युबवेलको कार्यक्रम त्यतातिर हामीले लिएर गएका छौँ। गत वर्ष चाहिँ 3,000 सेलो ट्युबवेल चाहिँ नेपालको नवलपरासीदेखि कञ्चनपुरसम्म जडान चाहिँ भयो। अहिले चाहिँ के छ भन्दा सरकारको चाहिँ नीति चाहिँ अनुदान स्यालो ट्युबवेलमा अनुदान नदिने अवस्था रहेको हुनाले यो एपिपी विशेष कार्यक्रममा पश्चिमाञ्चलहरूमा हामीले चाहिँ कृषक सहयोगी कार्यक्रम चाहिँ लिएर गएका छौँ। यसमा हामीले चाहिँ सायद उहाँहरूलाई विद्युतीकरण चाहिने हो कि ट्युबवेल चलाउनको लागि, मार्केटसम्म जानको लागि चाहिँ साधारण बाटोहरूको मद्दत गरिदिनु पर्ने हो कि के चाहिने हो, उहाँहरूको मागको आधारमा हामीले सपोर्ट सर्भिसहरू प्राथमिकताको आधारमा विभिन्न लाइन बसेर छलफल गरेर हामीले चाहिँ उहाँलाई सहयोग, कृषक सहयोग कार्यक्रम चाहिँ दिने गरेका छौँ।
भूमिगत जलस्रोत विकास परियोजना अन्तर्गत तराईका 8वटा जिल्लामा सञ्चालनमा रहेका परियोजना कार्यालय मध्ये यो हो दाङ जिल्ला स्थित कार्यालय। यस फिल्ड कार्यालयले जिल्लाका विभिन्न जल उपभोक्ता समूहमा कृषकहरूलाई आबद्ध गरी सिंचाई व्यवस्थापन लगायत जिल्ला कृषि विकास कार्यालयसँग समन्वय गरी कृषि विकासको माध्यमबाट कृषकको जीवनस्तर उठाउने कार्यमा मुख्य भूमिका निर्वाह गर्दै आएको छ।
भूमिगत जल स्रोत परियोजनाले बाट सञ्चालित यो समूह गठन गरी क्लस्टर बनाइसकेपछि हामीले यो पानीको सुविधा भएपछि मतलब तरकारी खेती बढी गर्न थाल्यौँ।
अहिले कतिमा छ?
अहिले तरकारी खेती लगभग 10 कट्ठामा छ।
के के लगाउनु भएको छ?
लौका, भिन्डी, बोडी, काँक्रा।
तपाईँहरूलाई फाइदा भएको छ कि छैन त?
फाइदा भएको छ।
कसरी फाइदा भएको छ?
फाइदा भयो किनभने अब अब एक त आफ्नो बारीमा बोरिङ गाड्यो, त्यो फाइदा भयो। त्यसपछि उसले लगानी लगाइसकेपछि विद्युत हाम्रो बारी प्रत्येक बारीमा बोरिङमा भनौँ विद्युत जाने भयो। हामीले जुन डिजलबाट 53 रुपियाँ लिटर प्रति लिटर खर्च गरेर चलाउँथ्यौँ भने अहिले विद्युत आयो भने त 3.5 रुपियाँ प्रति युनिट, घन्टाको लगभग तपाईँको 10 रुपियाँ पर्न जान्छ। त्यसले गर्दा फाइदा होला छ भनौँ।
पानीले गर्दा न यहाँ त चाहिँ खास यो डबरामा त हजुरको केही पनि हुँदैन थियो। बर्खा पनि आकाशीय खेती हो, आकाशकै भरमा चाहिँ हामीले पानी आएपछि धान हुन्थ्यो, नत्र केही पनि हुँदैन थियो।
भूमिगत जलस्रोत विकास परियोजनाबाट सिंचाई सेवा पाएपछि कृषकहरूले गर्दै आएको खेती प्रणालीमा निकै परिवर्तन आएको महसुस गर्न सकिन्छ। आकाशे पानीको भर पर्नुपर्ने बाध्यता नरहेको कारणले जुनसुकै बेला यहाँका खेतबारीमा ढकमक्क हरियालीले ढाकेको देख्न सकिन्छ। परम्परागत खेतीपाती भन्दा राम्रो आय आर्जन गर्न सकिने विभिन्न बालीको खेती व्यवसायमा यहाँका कृषकहरूले चासो देखाउन थालेका छन्। दाङ जिल्लाको कुल 62,000 हेक्टर खेतीयोग्य जमिनको करिब 40% भूभागमा भूमिगत जलस्रोत विकास परियोजनाले सिंचाई सेवा पुर्याउँदै आएको छ।
यो भूमिगत जलस्रोत विकास परियोजना यहाँ लमहीले लमही दाङ जिल्लाको भूमिगत जलस्रोतको अवस्थाको अध्ययन र यसको विकासको लागि कार्यक्रमहरू गर्दै आएको छ। खास गरेर यसले चाहिँ सिँचाइ विभागले दिएको कार्यक्रमहरू, यो भूमिगत जल अन्वेषण कार्यक्रमको सँगसँगै जहाँ चाहिँ फिजिबल एरिया देखाएको छ यो हाम्रो चाहिँ दाङमा, त्यो ठाउँमा चाहिँ किसानको मागमा हामीले चाहिँ त्यसलाई विकास गरेर सिँचाइमा चाहिँ प्रयोग गर्ने कार्यक्रमहरू गरेका छौँ। यो जिल्लामा हामीले अध्ययन के देखाएको छ भने दाङमा चाहिँ 62,000 हेक्टरमा चाहिँ लगभग सिँचाइयोग्य जग्गा छ। त्यसमध्ये चाहिँ यो दाङ र देखुरीमा चाहिँ गरेर लगभग 28,500 हेक्टरमा चाहिँ यो भूमिगत जलस्रोतको चाहिँ प्रयोग गरेर सिँचाइ गर्न सक्छौँ।
पश्चिम तराईको धनगढी स्थित भूमिगत जलस्रोत विकास परियोजना कार्यालय 2052 सालमा स्थापना भएको हो। यो परियोजना नेपाल सरकार तथा स्थानीय बासिन्दाको संयुक्त लगानीमा सुरु भएको हो। परियोजनाबाट सिंचाई सेवा सुरु हुनु अघि अधिकांश समय खाली रहने यहाँका यी खेतबारीमा अहिले मौसम अनुसार विभिन्न बालीहरू देख्न सकिन्छ। यदाकदा महँगो डिजेलको प्रयोगबाट पानी तान्ने कार्य पनि नभएको होइन, तर आम कृषकको पहुँचभन्दा पर रहेको थियो। अब महँगो डिजेलको भार खेपेर पानी तान्नुपर्ने आवश्यकता यहाँ छैन। खेतबारीमा बिजुलीका खम्बा उभ्याइएका छन् र बिजुली सेवा प्राप्त गर्न सकेका छन् अनि यही बिजुलीको प्रयोगबाट पानी तान्ने काम समेत भएको छ।
पहिले आरआर केही नहुने, अहिले बोरिङ भएपछि तरकारी खेती हामीले एकदम सफा। अब केरा भयो, केराको पनि अब मुङ्गो दाल भयो, मुङ्गो दाल अहिले हामी टिप्दैछौँ। अहिले फर्सी अब जुन तरकारी तमाम छ, फर्सी अब हामीले लगातार हामीले खाँदैछौँ। अहिले मकै अब अहिले त्यतिखेर भदौतिर पनि मकै देखिन्थ्यो, अहिले त वैशाख जेठतिर पनि मकै मकै हाम्रो गाउँतिर एकदम कृषकले तिन चार खेती हामीले राम्रो गर्नु पायौँ। अहिले धानको बिउमा हामीले राम्रो राख्नु पायौँ। पहिला त हामीले सरकारबाट पानी आउने मात्रै हामीले गर्थ्यौँ धानको बिउ। अहिले त एकदम हामीले धेरै 3-4 खेती हामीले यो बोरिङ भएर हामीले धेरै सुख।
सिँचाइ भइसकेपछि हामीहरूले यहाँ लगभग अहिले 3 खेती 4 खेती लिँदैछौँ। यसमा हामी बर्खामा धान रोपेर आलु लगाएर, मकै लगाएर अथवा कुनै तरकारी लगाएर अहिले 3 खेती 4 खेती लगभग लिँदैछौँ। यसबाट हामीलाई धेरै नै फाइदा भइराखेको छ। र अब यसमा सर कसैले 2 बिघा 3 बिघासम्म केरा लिएर सालाना 10 कट्ठामा 50-60 हजारको इन्कम, 1-1.5 लाखको इन्कम पनि गर्दैछन् सर। अहिले यसले गर्दाखेरि यहाँका कृषकहरू धेरै नै खुसी छन्।
कृषकहरूमा देखिएको उत्साह र लगनशीलताले यस क्षेत्रको स्वरूप नै बदलिएको छ। जुनसुकै समयमा पनि बालीको लागि आवश्यक सिंचाई उपलब्ध भएको कारण खेती प्रणालीमा विकास भई कृषकहरूको जीवन स्तरमा आएको सकारात्मक परिवर्तन सहजै अनुभव गर्न सकिन्छ यस कैलाली क्षेत्रमा पनि। परियोजनाबाट प्राप्त सिंचाईको समुचित प्रयोगमा यस क्षेत्रका कृषकहरूले निकै सजगता अपनाउने गरेका छन्। सिंचाई प्रणालीको समेत मर्मत सम्भारमा पनि परियोजनाका साथै उपभोक्ता समितिका कृषकहरू पनि निकै सक्रिय देखिन्छन्। भूमिगत जलस्रोतको समुचित प्रयोग गरेर खेतीयोग्य जमिनको कृषि उत्पादन वृद्धि गराउने उद्देश्यले बाँके र बर्दिया जिल्लामा पनि सिंचाई विकास कार्य सञ्चालन गरिएको छ। जसअनुसार 2051 सालमा भूमिगत जलस्रोत विकास परियोजनाको फिल्ड कार्यालय नेपालगञ्जमा स्थापना गरिएको छ। हुन त यसभन्दा अघि पनि बाँके बर्दिया क्षेत्रमा सिंचाई विकासका कार्यक्रम प्रशस्तै भएको देखिन्छ, जसबाट सिंचाई विकासका पूर्वाधार तथा संरचनाहरू समेत निर्माण भइसकेको थियो। विभिन्न दातृ संस्थाको सहयोगमा आर्थिक वर्ष 2028-29 देखि 2045-46 सम्म बाँके तथा बर्दिया जिल्लामा गरी 45वटा अन्वेषणात्मक डिप ट्युबवेल र जम्मा 71वटा स्यालो ट्युबवेल निर्माण भइसकेको थियो। 2051 सालमा भूमिगत जलस्रोत विकास परियोजनाको फिल्ड कार्यालय नेपालगञ्जमा स्थापना भएपछि यसले स्थानीय कृषकहरूलाई समूहमा परिचालन गरी उनीहरूकै सहभागितामा आवश्यकता पहिचान गरी सिंचाई विकासका आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
जुन ठाउँमा स्यालो ट्युबवेल फिजिबल छ, जुन ठाउँमा सर्फेस इरिगेसनका स्किम्सहरू छैनन्, त्यस्ता ठाउँहरूमा चाहिँ हामीले डिप ट्युबवेलको कार्यक्रम सञ्चालन गर्दछौँ। र प्रोभाइडेड त्यहाँनिर के त भनेदेखि डिप एक्वाफरबाट पानी एभाइलेबल हुनु पर्यो। त्यो एउटा कुरा बेसिक सबभन्दा पहिला हुनुपर्ने कुरा त्यो हो। त्यसपछि चाहिँ नि फार्मर्स डिमान्डको आधारमा चाहिँ नि यो कार्यक्रम जाने भएको हुनाले पहिला चाहिँ नि फार्मर्सले त्यहाँबाट डिमान्ड आउनु पर्यो र चाहिँ नि यो डिमान्ड चाहिँ नि अब विगतमा चाहिँ नि एउटा दुइटाको पनि एक्सेप्ट गर्दै आएकोमा यो चाहिँ त्यति पोटेन्सियल नभएको हुनाले हामीले क्षेत्र निर्धारण गरेर क्लस्टर कन्सेप्टमा गएका छौँ। भन्दाखेरि कुनै चाहिँ 700 हेक्टरको क्लस्टर, कुनै चाहिँ 300 हेक्टरको क्लस्टर, जेनरली 200 भन्दा माथिको हेक्टरको क्लस्टर, एउटा क्लस्टरमा 6वटादेखि लिएर कहीँ कहीँ 19वटा ट्युबवेलसम्म पनि बनाउने गरेका छ। र यो त भयो एरियाको सन्दर्भमा। र त्यसपछि फार्मर्सले केही कुराहरू चाहिँ फुलफिल गरिदिनुपर्छ, जस्तै कि अपफ्रन्ट क्यास जुन हुन्छ त्यो कार्यालयमा धरौटीमा राख्नुपर्ने हुन्छ र चाहिँ नियमअनुसार चाहिँ हाम्रो नियम के छ 80 र 20 भन्दाखेरि 80% नेपाल सरकारको कन्ट्रिब्युसन हुन्छ भने 20% चाहिँ किसानको कन्ट्रिब्युसन हुन्छ। त्यो किसानले चाहिँ 20% चाहिँ कन्ट्रिब्युट गर्छु भनेर कमिटमेन्ट गर्नुपर्ने हुन्छ र यसैलाई आधार मानेर हामीले चाहिँ एरिया सेलेक्सन गर्छौँ र एउटा यसको प्रोजेक्ट तयार गरिसकेपछि यसलाई चाहिँ हामी सेन्ट्रल केन्द्रीय कार्यालयमा पठाउँछौँ। त्यहाँबाट स्याङ्सन भएर आइसकेपछि बजेटको एभाइलेबिलिटीको हिसाबले चाहिँ हामी चाहिँ त्यो कार्यक्रम कार्यान्वयन गर्छौँ।
यस क्षेत्रमा सिंचाईको व्यवस्था हुन थालेपछि अन्य जिल्लामा जस्तै यहाँ पनि कृषि विकासका प्रशस्त लक्षणहरू देखिन थाल्यो। मौसमी पानीको भरमा परम्परागत खेतीपाती गर्दै आएका यहाँका कृषकहरू आयमुखी बाली लगाउनेतर्फ आकर्षित हुन थाले। सिंचाईको व्यवस्था नहुँदा तरकारी किनेर खानुपर्ने यस भेगका कृषकहरू अब आफैले उत्पादन गरी आय आर्जन समेत गर्न सक्ने भएका छन्।
उतिखेरको अतिखेरकोमा धेरै परिवर्तन छ सर। उतिखेर धान छरिन्थ्यो, सिँचाइको व्यवस्था केही थिएन, जङ्गल धेरै थियो, नाला पानी बर्तन केही हुँदैन थियो, हामी नि परिवर्तन भएको थिएनौँ। यहाँको स्थानीय समाजले जे जस्तो गर्थ्यो त्यस्तैमा हामी जानु पर्थ्यो। अहिले हामीले सिक्यौँ परिपाटीहरू, कृषिमा नि तालिम गऱ्यौँ, कृषिमा गएर अनुसन्धान गरेर हेऱ्यौँ, सिक्यौँ, बुझ्यौँ। त्यसले गर्दाखेरि अघि अघि खेतीपाती लगाउने, राम्रो राम्रो खेतीपाती लगाउने र खेतीको उत्पादन धेरै उत्पादन जसरी हुन्छ हामी त्यसैपट्टि लायौँ, उत्पादन बढाउनेतिर गयौँ। अनि फेरि यो अब बोर्डिङको स्किम सिँचाइको माने योजना आयो, अनि बोर्डिङ गडाउने, स्यालो ट्युबवेल गडाउने, यस्ता किसिमले प्रवृत्ति गर्दाखेरि अहिले पहिलेको तुलना र अहिलेको तुलनामा धेरै फरक छ सर।
मैले त अहिलेसम्म देखिरहेको छु कि परम्परागत धान गहुँ भन्दा पनि अरू अरू खेतीमा चाहिँ यहाँको किसानले लाग्नुपर्ने देखिरहेको छु सर मैले।
अरू अरू बाली भन्नाले जस्तै अब चाहिँ विभिन्न किसिमको जडीबुटी छ हैन सर, अब अदुवा छ, हल्दीहरू भयो, यी नयाँ नयाँ चाहिँ जस्तै तरकारी खेतीमा चाहिँ लाग्दा चाहिँ यहाँको किसान अलि अगाडि बढ्छ कि भन्ने मेरो आशा छ।
कृषि प्रधान हाम्रो मुलुकमा सिंचाईको महत्व र आवश्यकताको बारेमा कतै दुई मत नहोला, तर कृषकहरूमा सिंचाईको उचित प्रयोग गर्ने तरिकामा ज्ञान तथा जानकारी दिलाउनु जरुरी देखिएको छ। विभिन्न बाली अनुसार सिंचाईको प्रयोग र मात्रा पनि फरक फरक हुने भएकोले यस बारेमा आवश्यक प्राविधिक ज्ञान नहुनु पनि कृषि उत्पादनमा बाधा पुग्न जाने कारण भएकोले बाली अनुसार पानीको प्रयोग सम्बन्धमा कृषकहरूलाई जानकारी गराउनु जरुरी देखिन्छ। सिंचाई कृषिको मुख्य आधार हो। तसर्थ कृषि उत्पादनको सम्भावनालाई मध्यनजर गर्दै भूमिगत जलस्रोत विकास परियोजनाले जसरी देशका 20वटा जिल्लामा आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएको छ, त्यसरी नै कृषि विकासको प्रशस्त सम्भावना भएर पनि सिंचाईको कारणबाट पछाडि परेका अन्य क्षेत्रमा पनि जलस्रोत विकासमा यस्ता उदाहरणीय कार्यक्रम सञ्चालन हुनु जरुरी देखिन्छ।